दर्शकबिन, जुन किसिमले यो पुलको न्युज हामी बारम्बार कभर गरिरहेका छौँ, साथसाथै यो अनदेखा भएको हामीले महसुस पनि गरेका छौँ, किनभने यहाँनिर न्युज मार्फत मात्र नभएर इलेक्सनको समयहरूमा यहाँको विशेष जिटिए इलेक्सनहरूमा पनि सभासद जो वर्तमानमा 23 नम्बर समष्टिको मिरिक 23 नम्बर समष्टिको जो हुनुहुन्छ उहाँ आएर पनि भिजिट गरेर पुल बनाइन्छ भनेको हो, तर अहिलेसम्म पनि कुनै पहल नभएको गुनासो स्थानीयहरूको पनि छ। हामीले पनि हाम्रो खुद स्वयं आँखाले हामीले देखिरहेको छौँ। र अब कुनै पनि समय यहाँनिर विद्यार्थीहरू यातायात गर्दाखेरि, कुनै पनि समय यहाँ वृद्ध आमाहरू बाबाहरू यातायात गर्दा अर्थात् कोही पनि यो फड्के मार्फत यो एकदमै विकराल रूप लिइरहेको राङभाङ खोला मासतिर यो रहेको पुलमा दुर्घटना भयो। अब यसको जिम्मेवारी कसले लिने, किनभने यो पुलबारे कसै पनि अननोन छैनन् भन्ने हामीलाई लागेको छ। अज्ञान कसै पनि छैनन्, सबैजनालाई यो कुरा सर्वविदित भएकै कुरा हो र यसको जिम्मेवारी अब कसले लिन्छन् यदि कुनै पनि दुर्घटना भएमा भन्ने कुरा पनि एउटा ठुलो चिन्ह रहेको छ। यहाँनिर चाहिँ अहिले हाम्रो यहाँ वृद्ध बोजू एकजना आउनुहुँदैछ, बिचरा अब यहाँबाट हिँड्नु करै पर्यो। बोजू नमस्कार, नमस्कार, कहाँ जानुभएको? कहाँ जानुभएको? हजुर, डर लाग्दैन यहाँ हिँड्नु? हजुर,
बोल्दिनँ अगाडि बोल्दिनँ।
डर लाग्दैन हिँड्नु यहाँ?
लागेर के गर्नु, काम गर्नु त्यहाँ नगए हुँदैन।
नानीहरू पनि छ, स्टुडेन्टहरू यहाँबाट आउँछ?
आउँछ।
कतिजना नानीहरू आउँछ यता?
यता स्कुल जम्मै जम्मै छ नि अन्त।
भएको छैन, आयो नानी कि गइसक्यो?
सबै गइसक्यो नि, गइसक्यो।
गइसक्यो अहिले। खोला पनि बढ्दै रहेछ अब फेरि है।
खोला बढ्यो नि, खै यहाँ त आश छैन, के गर्नु ल है, पुल बनिँदैन।
हुन्छ त, पुल बनिँदैन, त्यही त,
र त आश गरेर सास जान आँटिसक्यो, पुल बनिँदैन।
पुल बनिँदैन, त्यही त,
अन्त डर सरी भए पनि हिँड्नै पऱ्यो, कर लाग्छ।
त्यही
समाउँदै ओर्दै भए पनि अब के गर्नु।
हजुर, त्यही त। कहाँ जानु, काममा जानुभएको?
गिटीकुरीमा आएको छ अलिकति कि।
ए ल, हुन्छ हुन्छ।
यो हो SG news.